हामी जाडोमा के खाने के नखाने भन्ने कुराको सानो जानकारी दिन गइरहेको छु म। यो जाडोमा विशेष त खानै पर्ने भनेको झोलिलो खाना हो। शरीरमा नुन पोटासको मात्रामा कमी भइरहेको हुन्छ। यसलाई सन्तुलन गर्न पनि हामीले झोल कुराहरू खानुपर्छ। सुप पानी प्रशस्त मात्रामा पिउनु पर्ने हुन्छ। चिसो पानीभन्दा पनि मनतातो पानी खानु शरीरका लागि अत्यन्तै फाइदाजनक हुन्छ। हामीले खाने सामान्य खानेकुराहरूमा त जे पनि खान सकिन्छ, कुनै विशेष किसिमको त्यसमा व्यवस्था हुँदैन। खानेकुरामा पनि ध्यान दिनुपर्छ। जस्तै बाथको बिरामीले प्रोटिन भएको खाना धेरै खानुपर्छ। कतिपय बिरामीले त सागसब्जी खान हुँदैन। बिरामी भएकाहरूले के खाने के नखाने भन्ने कुरा डाक्टरको सल्लाहमा भर पर्छ। सुगर रोगी भएका बिरामीहरूले गुलियो कम खानुपर्छ। खानै हुने भन्ने पनि होइन, थोरै मात्रामा सबै खान मिल्छ। तर खानै नहुने भनेको चुरोट र सुर्तीजन्य, त्यसपछि मापसे मादक पदार्थ सेवन चाहिँ गर्न भएन। अब मान्छेहरू कतिलाई चाहिँ यो जाडोमा रक्सीले चाहिँ जाडो हटाउँछ भन्ने एउटा भ्रम पनि छ। म बेलुकी एक प्याक खान्छु, त्यसपछि एकदम राम्रोसँग निदाउँछु भनेर पनि भन्नेहरू पनि छन्। हामीले हाम्रो शरीरमा आफू खुसी नै चलाइरहेका हुन्छौँ। आफ्नो शरीरले के थेग्ने के नथेग्ने भन्ने त्यसको जिम्मा हामीले लिनुपर्ने हुन्छ। रक्सी खानै हुँदैन भन्ने पनि होइन। मुटुका रोगीहरूले समेत 60 ml रक्सी खान सकिन्छ भनेर विश्वव्यापी रूपमै यो स्थापित छ यो भनाइ। तर रक्सी खाँदैमा तातो हुने र नखाँदैमा चिसो हुने भन्नेमा चाहिँ कुनै सत्यता छैन। रक्सी खाएपछि त्यसको नसाले हामीलाई बाहिरको वातावरण थाहा हुँदैन, जसले गर्दाखेरि रक्सी खानेहरूलाई आफूलाई तातो भए जस्तो महसुस हुन्छ। त्यो नसाको ट्रिपले त्यस्तो हुने हो। अब जाडोमा के गर्ने के नगर्ने भन्दा समाज आधुनिक भएसँगै हामी अर्काको धेरै देखासेखी गर्छौँ। बिहान हिँड्नु एउटा फेसन जस्तो भएको छ। यसमा बुझ्नै पर्ने कुरा के छ भने यदि दीर्घ रोगी, दम, मुटु, उच्च रक्तचापको औषधिहरू लिनेहरू हुनुहुन्छ भने बिहान सबेरै राति हिँड्नु हुँदैन। बिहान र रातिको तापक्रम घटेको हुन्छ। यस्तो बेला श्वास नली र रक्तनलीहरू पनि खुम्चिने हुन्छन्। श्वास नली खुम्चिएपछि श्वास प्रश्वासमा समस्या हुन्छ। यस्तो बेलामा मस्तिष्कमा अक्सिजन पुग्दैन, जसले गर्दा मान्छे बेहोस हुन्छ। यस्ता बिरामीहरूले हिँडडुल गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, यानि कि दीर्घ रोगीहरूले। जाडोमा बढी एलर्जी हुन्छ, त्यसैले धुलो धुवामा हिँड्दा मात्रै होइन, अरू बेला पनि मास्क लगाउनु पर्ने हुन्छ। सल, गलबन्दी र स्कार्फ जस्ता लगायतका न्यानो कपडाहरू लगाउनुपर्छ। खानपिनमा पनि त्यत्तिकै मात्रामा ध्यान दिनुपर्छ। चिसोभन्दा पनि तातो र मनतातो पानी बढी खानुपर्ने हुन्छ। अब विशेष गरी जाडोमा बिहान त्यस्तै जाडो महिनामा रुगाखोकी लागेमा के गर्ने भनेर पनि सानो जानकारी दिन गइरहेको छु। रुगाखोकी लागेपछि के गर्ने भन्नेमा हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। रुगाखोकी भन्न साथ डराइहाल्नु पनि हुँदैन, हेलचेक्र्याइँ पनि गर्नु हुँदैन। रुगाखोकीले गर्दा ज्यान जान सक्ने अवस्था पनि आउँछ। तर हामीले बुझ्न पर्ने कुरा के हो भने रुगाको सुरुवाती अवस्थामा तातो पानी, झोलिलो कुराहरू प्रशस्त मात्रामा खाने र आराम गरेर बस्ने गर्नुपर्ने हुन्छ। किनभने भाइरसको उपचार भनेकै आराम गर्ने हो। सामान्यतः भाइरस 7 दिनदेखि 14 दिनसम्म हामीसँग रहन्छ। 7 देखि 14 दिनमा आलस्य हुने, ज्वरो आउने, जिउ कटकटी खाने, दुख्ने, यसरी बढेर गयो भने चाहिँ हामीले नजिकको स्वास्थ्यकर्मी अथवा अस्पताल के छ त्यसमा चाहिँ हामीले सम्पर्क राख्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।